अब चाहिँ म चिया पनि बसाइसकेँ। अब चिया बसाएर के खाजा बनाउँ, खाजा पनि खै मकै भुँडेर अनि दाँतले हुँदैन, खाउँ खाउँ त लाग्छ, के गर्नु गर्नु। यस्तो बाङ्गो भएछु परै पनि। हाम्रो छिमेकी कान्छी बुहारीले मिठो चिया बनाएर दिन्थ्यो त नि, के गर्नु र विदेश गइहाले, अब कहिले आउँछन् र मिठो चिया खानु नि कान्छीको हातको मिठो चिया, चटपटी, सिङ्गडा साह्रै मिठो बनाउने त नि। अब कहाँ गएर खानु र खोइ, अब आफूले बनाउने पनि ढङ्ग पनि आउँदैन, अल्छी पनि लाग्छ। हाम्रो कान्छी बुहारी चाहिँ साह्रै छिटो बनाउने, मिठो पनि छिटो पनि। अब त हत्तपत्त भेटिँदैन होला। यस्तो जाने बेलामा माइजू जान्छु म विदेश जाने भए भन्नु नि, अथवा विदेश जाने नभनेको भए पनि काठमाडौँ यसो जान्छु घुमेर आउँछु भनेको भए त हुन्थ्यो नि। साह्रै नराम्रो गरी यस्तो झुक्क्याएर गएको नि, जान्छु भनेको भए त हुन्थ्यो नि। नरमाइलो लाग्यो। अझै पनि घरमा गएर भित्र हेर्नु साह्रै खल्लो लाग्छ मलाई चाहिँ, अरूलाई कस्तो हुन्छ अब के गर्नु। तर राम्रो होस् कमाइ, कान्छी बुहारीको कमाइ राम्रो होस्, सन्चो सुबिस्ता होइजानु। के गर्नु त, यस्तै छ। हामी त अब कहीँ जानु पनि नसक्ने भयौँ। फेरि फेरि सन्चो सुबिस्ता होइजानु, कमाइ राम्रो होस्, त्यस पछाडि अब 1-2 वर्ष भनाइ 2 वर्ष 3-4 वर्ष कतिमा आउने आफ्नो विचार हुन्छ कान्छी, त्यसपछि भेटौँ ल हामी। चाहिँ मकै भुट्नु पऱ्यो, दाँतले हुँदैन त नि, के गर्नु, नभए पनि यसो एक एक दाना टिप्नु पऱ्यो। गएपछि
सेलाएन।
गोलबेडा पनि सकियो, टमाटर पनि सकियो, के चाहिँ खानु हौ। अब चाहिँ हामी आज मकै छर्ने हो, आलु टिप्नु हिँडेको, आलु छ कि छैन हो? के ए यसो गरेर अनि स्यो भने टिप्नु पर्ला, छैन भने सन्तु गर्नु पर्ला, के गर्नु त। अस्ति नै खाइहालियो खुरु खुरु, आलुले मात्रै रिसाउनु भएन।
मम्मीले पनि भ्लग बनाउँदै मम्मीको पनि क्यामेरामा
अब कति आउँछ त आलु?
मम्मी चाहिँ अहिले
खोइ
आमा छोरा भ्लगर। मम्मी
हो नि,
हो नि अरे,
बल्ल बल्ल मकै दाना जस्तो भेट्यो।
यसरी फसाउनु कतिको बाक्लो बाबा? ठिकैको।
कि बाक्लै?
बाक्लै होस् न भन्छ।
ल बिर्सिसक्यो म त। कस्तो हुँदैछ त तपाईँले भ्लगर हुन पाउँदा?
यस्तो गर्नु पर्यो।
मजा छ है, मजा हुन्छ यस्तो, मजा हुन्छ नि मिलेर जानु पऱ्यो भने।
खोइ आलु त छैन,
आलु छैन,
छैन खोइ।
आलु अस्ति निकालेको त्यत्रो दुई ढोक्रो। इ मम्मी
अस्ति नै त्यत्रो निकालेर पनि आलु खोज्ने मान्छे गोरु हो नि।
होइन,
पर निस्क्यो फुत्तै सेतो दाना।
खै यहाँ अलिकति अर्को सेटिङ बनाऊ। ए यहाँ छ, यहाँ
कता हौ?
खै यहाँ अर्को सेटिङ बनाऊ।
ए धोक्रो। अब आलुको दाना कता लुको? ए यहाँ रहेछ दुईटा। झन्डै लौरा पनि खाएँ, एक ट्रक त खाइहालेँ फेरि। मेरो आलु राख्ने झोला दामी छ।
अलिक टाढो राखेर देखाउनुपर्छ क्या यस्तरी।
ए बिर्सिहाल्छु, यतै ल्याउँदो रहेछु,
हो, म यहाँ भ्लग गर्नु
बिर्सिहाल्छु, ल्याइहाल्छु।
प्रोफेसनल भइसक्यो, आफैले फेरि खिच्ने अनि मम्मीको दाइ
यो मकै गेडी पनि आलु नै हो नि।
भ्लग बनाउनु।
लु यतै बस्नु पऱ्यो,
बोल्दै बस्नु, बोल्दै अब।
अब बोल्दै बसिरहनु पऱ्यो। बल्ल धानको गाभा निस्क्यो। अस्ति त यस्तो थिएन, राम्रो गाभा निस्क्यो। आया हौ, ए पनि रहेछ आलु। यस्तै भए पनि भुटेर खानु त मिठो हुन्छ तरकारी। छ हौ, कहाँ लुको हौ आलु? लु हो, अहिले चाहिँ अगाडिबाट आयो गोरे। ए पापा पनि अगाडिबाट आइ औ त पछाडि भएर नराम्रो भयो। आया हौ, यस्तो ढाड दुखिहालेको त। मुसाको दुलो, फ्रुटीको तुम्बा पनि हुलेछ। तुम्बा खानुलाई होला। ढुङ्गाभित्र उसको बच्चालाई भिटामिन लगिदिएको होला।
यो चाहिँ गुजर गानाको मुन्टा हो। काटेर तरकारी पकाउनु पर्यो। सुक्लाउँदा तितो हुन्छ। यत्तिकै भुट्ने गरेर अरू त्यस पछाडि अर्को चाना पनि भुट्ने, यो पनि यही त्यति करेला भिजाउनु पर्ने। बिर्सिहाल्छु कि कता हो फेरि। फर्सीको मुन्टा भन्दा यो राम्रो देखिँदो रहेछ गुजर गानाको मुन्टा। कोही धुर्बे बल्छीको लट्टा जस्तो देखिँदो रहेछ। यति उता जा है, कुर्मीले भेट्छ है तँलाई। काट्दा अब यति भयो, एक प्लेट भइहाल्यो। ए मलाई जति पनि पुग्छ, भुटेर चमचम खानु पर्यो मिसुले भने जस्तै। छेउछेउ खाँदै लैजा त अनि सेलाउँछ। केलाई ठोकाउँछ हौ? के भयो? कहाँ गयो क्या? भुल्याउनु होइन अहिले तेरो। खा खा लु खा, भात खानु बिस्तारो नतर्सी खान हौ। किन तर्सेको? खाइस् अलि सेलायो। सेती अनि मुसी मार्नु जा है ल। हो अहिले चाहिँ अलिक घिउ र भात मिठो भयो है। लु तिमी दुई यहाँ बस है ल। काले र गोरे नि तिमी दुई। लु जाऊ। यो चाहिँ सानो ओखली खान्छु, ठुलो।
है कस्तो खोला खोला मात्रै आउँछ हो। छि, उता जाऊ,